यदि तपाईहरु चाहिँ अहिलेको समयमा नै बाइङ गर्न सकिने स्टकको वेटिङमा हुनुहुन्छ भने यो भिडियो चाहिँ तपाईको लागि चाहिँ इम्पोर्टेन्ट हुनेछ। यस भिडियोमा चाहिँ हामी एनआइसी एसिया ब्याङ्क लिमिटेडको एनालाइसिस गर्नेछौँ र यो स्टक चाहिँ अहिले पनि बाइङ जोनमै रहेकाले चाहिँ अबको समयमा चाहिँ यो स्टकलाई बाइङका लागि हेर्न सकिनेछ। सर्वप्रथम लागौँ यो स्टकको एनालाइसिसबाट। यो स्टकको चार्टमा हेर्छौँ भने यसको प्राइस चाहिँ लगभग 428 को जोनतिर रहँदै गर्दा यो स्टकको प्राइस चाहिँ त्यसपछि निरन्तर करेक्सन भएको थियो, जसमा चाहिँ यो अप्पर साइडको ट्रेन्ड लाइनमा चाहिँ प्राइसले रेजिस्टेन्स फेस गरिराखेको थियो र त्यसपछि हेर्छौँ भने प्राइसले चाहिँ यो ट्रेन्ड लाइनको ब्रेकआउट गरेर रिट्रेस गर्दै त्यसपछि चाहिँ यसको प्राइस बढेको थियो र अहिले चाहिँ यो स्टकको प्राइस 366 को लेभलतिर रहेको छ। यो स्टकमा इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सको कुरा गर्ने हो भने 351 को लेभलतिर चाहिँ यो स्टकमा पहिलो र स्ट्रङ सपोर्टको जोन रहेको छ। त्यस्तै गरी 335 को लेभलतिर चाहिँ दोस्रो सपोर्टको जोन रहेको छ। रेजिस्टेन्सको कुरा गर्ने हो भने 380 को जोनतिर चाहिँ पहिलो रेजिस्टेन्सको जोन रहेको छ भने 413 को लेभलतिर चाहिँ दोस्रो रेजिस्टेन्सको जोन रहेको छ। अहिलेको प्राइस सेक्सन हेर्ने हो भने यो स्टकले कम्तीमा पनि 380 को जोनको टार्गेट चाहिँ एचिभ गर्ने जस्तो देखिन्छ। त्यसैले यदि तपाईहरुले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने यो स्टकको प्राइस चाहिँ कम्तीमा पनि 380 को जोनतिर पुग्न सक्ने भएकाले चाहिँ यो जोनसम्मका लागि चाहिँ यो स्टकलाई होल्ड पनि गर्न सक्नुहुन्छ र यसमा नयाँ बाइङ गर्न चाहने हो भने यो स्टकको प्राइस थोरै करेक्सन भएर यो 350 को जोनतिर आउँछ भने यो जोनमा चाहिँ तपाईहरुले चाहिँ यसलाई नयाँ बाइङ गर्न सक्नुहुन्छ। यसमा स्टप लसको कुरा गर्ने हो भने 319 को लेभलमा हुनेछ। यसमा टार्गेटको कुरा गर्ने हो भने 380 को लेभलमा पहिलो टार्गेटको जोन हुनेछ भने 413 को लेभलतिर चाहिँ दोस्रो टार्गेटको जोन रहनेछ।